मंगलबार गणेशको पूजा अर्चना र व्रत बस्दा राम्रो फल प्राप्त हुने हिन्दू धर्मशास्त्रमा उल्लेख गरिएको छ। कुनै पनि शुभ कार्यको सुरुवात गर्दा सबैभन्दा पहिले भगवान गणेशको पूजा गर्ने प्रचलन छ। मंगलबार भगवान श्री गणेशको सबैभन्दा प्रिय दिन मानिन्छ। सुख, शान्ति र समृद्धिका लागि शुद्ध मनले यस दिन भगवान श्री गणेशको पूजा गर्नु उत्तम मानिन्छ। मंगलबार व्रत बसेर पूजा आराधना गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास छ। मंगलबार मासु सेवन गर्नु हुँदैन। मंगलबारको दिन मदिरा सेवन गर्दा तपाईको क्रोधमा वृद्धि हुन्छ। गणेशजीलाई सबैभन्दा बढी मनपर्ने भोजन लड्डु हो। यसबारे पद्य पुराणमा एउटा कथा छ। पूर्वकालमा पार्वती देवीलाई देवताहरूले अमृतले तयार पारिएको एउटा दिव्य लड्डु दिए। लड्डु देखेर कुमारजी र गणेशजीले मातासँग जिद्दी गरेर लड्डु माग्न थाले। तब माताले लड्डुको महत्त्वको वर्णन गरेर भनिन्, तिमीहरू मध्ये जसले धर्मचरणद्वारा श्रेष्ठता प्राप्त गरेर सर्वप्रथम सबै तीर्थको जसले भ्रमण गरेर आउँछ, म उसैलाई यो लड्डु दिन्छु। माताको यस्तो कुरा सुनेर कुमारले मयूरमा सवार भएर सबै तीर्थको स्नान गरेर आए। यता गणेशजी भने आफ्नो वाहन मुसा भएका कारण तीर्थ भ्रमण गर्न असमर्थ भए। तब गणेशजीले श्रद्धापूर्वक माता पितालाई परिक्रमा गरेर पिताजीको अगाडि उभिए। यो देखेर माता पार्वतीले भनिन्, सबै तीर्थमा गरेको स्नान, सबै देवतालाई गरेको नमस्कार, सबै यज्ञको अनुष्ठान तथा सबै प्रकारको व्रत, मन्त्र, योग र संयमको पालना, यी सबै साधनहरू माता पिताको पूजाको अंशको बराबर पनि हुन सक्दैन। त्यसकारण गणेशजी सयौं पुत्रहरू र सयौं गणहरूभन्दा पनि धेरै छन्। त्यसैले उनलाई गणनायक पनि भनिन्छ। पार्वतीले सो लड्डु गणेशलाई अर्पण गरिन्। त्यसकारण यो लड्डुसँग माता पिताको भक्ति पनि जोडिएको छ। हामीले गणेश भगवानलाई लड्डु अर्पण गरेर चढाउँदा यो उहाँले गर्नुभएको माता पिताप्रतिको भक्तिभावलाई मनन गर्नु अत्यन्त आवश्यक छ। उनको साथमा रहने लड्डु यसैको प्रतीक हो। गको अर्थ बुद्धि र अणको अर्थ ज्ञान हुन्छ। तसर्थ गणेश भगवान बुद्धि र ज्ञानका प्रतीक मानिन्छन्।